दुःख त कति लाग्छ बाबु। अब अर्काले कमाएर दिएको र आफ्नो श्रीमानले कमाएर दिएको धेरै फरक हुन्छ होइन। अब छोराहरूले मन लाए दिन्छन्, मन लाए नलाए दिन्नन्। तिनी डाँडै काटेर बसिदिए पनि कहाँ गौ ल आइज भनेर थर्काएर पनि आउँदैनन्। बुढी बिहा गरेछन्, छोराछोरी पाएछन् होइन।
हजुर।
अनि यसो कमायो खान्छन्, मर्म बुझ्दिनन्। त्यो हुनाले बाबु दुःख त मलाई कति लाग्छ, कति बुढोभन्दा पहिला म मर्न पाए हुने भन्ने लाग्छ मलाई त।
सहयोग रकम लिएर हाम्रो डेली अनलाइनको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हामीसँग, उहाँलाई पनि फ्रेममा म निम्ताउँछु। रविन्द्रजी, रविन्द्र थापा हुनुहुन्छ, अगाडि आइदिनु होला।
पहिला यहाँ साथीहरूले दिनुभएको थियो धेरै रकमहरू होइन, यस्तै दुखी पीडितलाई तपाईँले सक्दो रकम हस्तान्तर गर्नुहोला भनेर दिनुभएको थियो।
हजुर
र एकजना मेरो मित्र पनि हुनुहुन्छ आयन श्रेष्ठज्यू, उहाँ नेवा ग्रुप चलाउनुहुन्छ, उहाँले नेवा ग्रुपको सञ्चालक पनि हो।
हजुर हजुर
उहाँले रविन्द्र दाई तपाईँलाई म यति पैसा दिएको छु, तपाईँलाई जसलाई मन लाग्छ उहाँहरूलाई दिनुहोला।
हजुर
र म पनि यो उहाँले यहाँभन्दा पहिला धेरैलाई सहयोग गरिसक्नुभएको छ, जस्तै अनाथालयमा स्टेसनरी बाँड्ने, झोलाहरू वितरण गर्ने उहाँको संस्था नेवा ग्रुपले गरिरहेको छ। र उहाँले पनि आज मलाई यो रकम दिनुहोला भनेर भन्नुभएको थियो र म त्यही अनुसारले मेरो पनि यहाँ अहिले यो त्यस अनुसार मैले पनि उहाँलाई यो रकम दिन पाएँ भने मलाई नि केही राम्रो हुनेछ। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई विश्वास गरेर यो रकम तपाईँले मबाट दिन भन्नुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो नेवा ग्रुप धेरै राम्रो होस् भन्न पनि चाहन्छु।
हजुर हजुर हुन्छ, हस् त
हस्, तपाईँलाई यो रकम तपाईँलाई यति।
यस्तो छ।
कति माथि
पहिलो पहिलो
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ blue sky Nepal, Lakeside TV Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी फेरि अर्को एउटा दर्दनाक भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। आज पनि करेन्ट लागेका कारण आफ्नो दुई हात गुमाउनु भएका र त्यस्तै गरी उहाँको शरीरमा पनि चोट लागेको छ। आज हामी एकजना बुवासँग कुराकानी गर्न गइराखेका छौँ र उहाँको उपचारको लागि आफ्नो बुवाको त्यो अवस्था भइसकेपछि उहाँको हात राख्न सकिन्छ कि उहाँको उपचार कसरी गर्न सकिन्छ भनेर नेपाल छोडेर उहाँको आफ्नै छोरी बाहिर जानुभयो र उहाँ पनि गाडी एक्सिडेन्टमा पर्नुभयो र फेरि उहाँको खुट्टामा समस्या देखियो त्यो दुर्घटना पछाडि र रडको भरमा उहाँ अहिले हिँडिरहनु भएको छ। सँगै हात गुमाउनु भएका बुवाकी जीवनसङ्गिनी पनि हामीसँगै हुनुहुन्छ। आउनुहोस्, धेरै ढिला नगरिकन कसरी भयो, को हुनुहुन्छ भन्ने विषयमा म उहाँलाई स्वागत गर्छु र कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
बुवाले परिचय दिनुहोला पहिला आफ्नो
रामबहादुर विका, घर मेरो कास्की पोखरा हो, म दाङ नारायणपुरमा बस्छु।
घर चाहिँ। हजुर, हजुरको परिचय दिनुहोला।
कल्पना विका।
उहाँको छोरी हुनुहुन्छ। हजुर चाहिँ नाम?
मेरो उजेली बिका हो बाबु।
उहाँको जीवनसाथी हुनुहुन्छ। अनि यो कसरी भयो? दुईटै हात खुट्टामा पनि समस्या छ, हात दुवै गुमाउनु भएको छ। पहिला त्यो जानकारी गराइदिनुहोस् न।
यो मिस्त्री काम गर्दाखेरि यस्तै घर बनाउने काम गर्थेँ मैले।
हजुर,
घर बनाउने काम गर्दा सिधेर माथि टिन हाल्ने बेलामा यो 12,000 भोल्टको तार थियो माथि हाई टेन्सन।
हाई टेन्सन लाइनकै।
हजुर, यो
हजुर
तिन लट्ठ छ, यत्रो लट्ठ छ, सल्लिन जाने
तुलसीपुरबाट उता सल्यान जाने
हजुर
थियो घर माथि, सिधै निकै माथि थियो। अब तलसम्म काम गर्नेसम्म केही भएन।
हजुर
मैले जोगाइ जोगाइ त काम गरेको थिएँ। त्यसै टाइममा अब एक हावा चलेको पनि एक त्यो तारले तान्दो रहेछ, चुम्बकले जस्तो खिच्दो रहेछ।
हजुर।
12 बजेको टाइममा झ्याम्मै खिच्यो। खिचेपछि त मैले त
त्यो छोइएको कारण त्यस्तो भयो कि तार अथवा के भयो त्यो टिन लगाउँदै गर्दा?
टिन मैले यसरी उचालेर टिन लगाउने बेला हावा आयो, अनि तर मैले हावा आए पनि टिन थामेर लगाएको थिएँ, त्यो तारले टिन तान्दो रहेछ।
हजुर
मलाई पछि यसो याद आयो कि स्याट्टै माथि लगेर झ्याम्मै बनायो,
हजुर।
भक्लङ्गै फालिदिएको।
फाल्यो। फालेपछि त अब मैले करेन्ट लागेको जस्तो पनि मानिनँ।
कतिसम्म सम्झनुहुन्छ तपाईँलाई त्यो टिन तान्यो, करेन्ट लाग्यो अनि त्यो बेहोस हुनुभयो अथवा के भयो त्यति बेला?
बेहोस त्यो बेलामा म बेहोसै भएँ। अब मैले थाहा पाइनँ।
त्यस पछाडि बेहोस पछि होसमा आउँदा कहाँ कहाँ हुनुहुन्थ्यो अथवा के?
म घोराईमा महेन्द्र अस्पतालमा ल्याउँदाखेरि त्यहाँ होस पाएँ मैले।
तपाईँसँगै भएका साथीहरूले के भन्नुहुन्थ्यो?
मसित हुने एउटा श्रीमती अनि दुई तिनजना अरू साथीहरू हजुर को को थिए नै, म एक्लै थिएँ हजुर।
हजुर। काम गर्दै गर्नुभएको? हजुर। यति एक्लै हुनुहुन्थ्यो?
त्यो दिन म
आफ्नै घर हो अथवा अरूको?
नै हाजिरामा काम गर्छ।
साहुको हाजिरामा काम गर्थेँ हजुर।
ए एक्लै काम गरिरहनु भएको थियो?
त्यो दिन एक्लैको काम पनि थियो त्यहाँ।
हजुर।
खास त अब दुईजना चाहिने, तर थोरै 4-5वटा पाता टिन छाम्नु थियो, एक्लै भयो भने हुने खालको थियो।
हजुर।
त्यो दिनमा मलाई त्यस्तो हुने रहेछ। अब के गर्नु त्यहाँ
हातमा प्रत्यक्ष असर गर्यो, डाक्टरले यो काट्नुपर्छ फाल्नुपर्छ भनेर यस्तो भयो अथवा आफै पहिला नै त्यस्तै ठुलै समस्या देखियो सुरुमै, के भयो?
यो सुरुमै नयाँ नयाँमा किर्तिपुर गएको भए केही लामै हात अलिकति रहन्थ्यो जस्तो भन्थ्यो डाक्टरले।
हजुर।
मलाई घोराई लग्यो, घोराईबाट नेपालगञ्ज लगेर 4-5 दिन त्यहाँ राख्दाखेरि अलिकति बिग्रन गएछ।
हजुर।
पछि यहाँ हुँदैन भनेर अनि किर्तिपुर गयो। किर्तिपुर गएपछि काट्नुपर्छ भनेर हात काटिदिए।
यो हात बाहेक तपाईँको अरू पनि शरीरमा समस्या छ?
छ
यो अझै पनि यो सेतो देखिराखेको छ, घाउ जस्तै देखिन्छ।
यो कोना आएर
यो दुख्छ? दुखेको दुख्छ है?
दुख्छ
झ्याम्म हुन्छ अरे, दबाई त खानुपर्छ महिनैपछि।
दुख्छ,
ए दबाई खाइरहनु भएको छ।
दबाई खाइराखेको छु महिनामा 1800 2000 को।
खुट्टातिर
यो यहीँबाट यस्तो यो पुरै छ, पुरै
यो लाइनभरि सबै है?
यो सेतै छ, अनि
पुरै छ।
हजुर।
पैतलामा छ, यताको आँखा मुनि पनि छ।
मुनि हिँड्न त्यस्तो गाह्रो साह्रो केही? ठुलै घाउ रहेछ। आदरणीय दर्शक महानुभावहरू, एकदमै यो डढेको जस्तो देखिन्छ, चलेको करेन्टकै कारणले हो।
हजुर
उहाँलाई हिँड्न अप्ठ्यारो हुन्छ।
यहाँ यता पनि त्यस्तै, यता पनि त्यस्तै,
हजुर
हजुर, दुवै खुट्टामा त्यस्तै घाउ बनेको छ।
यो आँखामा पनि छ नि।
सबै
हजुर। अनि तपाईँको घरको पारिवारिक स्थिति कस्तो हो, के हो? उपचारको लागि धेरै खर्च भयो होला।
खर्च त भयो।
मेरो अब उपचार गर्न पर्ने, अब अस्पतालमा लगेपछि अब डाक्टरले पैसा नभई काम नगरिदिने।
हजुर।
मसँग अलिकति जग्गा थियो पोखरा छोरेपटानमा, थोरै त्यो जग्गा बेचेर मेरो उपचार गरेँ, त्यसले नै पुगेन। फेरि यताउति गरेर ऋण कसैसँग सापट्टि मागेर कोही इष्टमित्रहरूले सहयोग गर्नुभयो, चिने जानेका इष्टमित्रहरूले 5000 10,000 चिनेकाहरूले
हजुर। हजुर।
सहयोग गरिदिनु भयो र मेरो 18-19 लाख पैसा लाग्यो र सन्चो भयो।
त्यो ऋण खोज्नु परेको त्यस्तो केही अझै पनि ऋण छ कि?
त्यति गर्दा अझै पनि मेरो पर्यो, ऋण छ, तिर्नै छ हजुर।
कति जति छ
मेरो 2 लाख जति छ हजुर, झुट बोल्न हुन्न, 2 लाख जति ऋण छ।
ऋण छ है? हजुर।
बाँकी मेरो दबाई खाँदा डायलिसिस गर्दा नै धेरै महँगै हुँदो रहेछ। 6 चोटिसम्म डायलिसिस गर्यो। अपरेसन गर्ने भन्दै थियो, अपरेसन गर्नु पर्दैन भनेर डायलिसिसले ठिक हुन्छ अनि डायलिसिस गर्यो। 14 बोका खुन हाल्यो।
हजुर।
2.5 महिना बसेँ
काम गर्दै गर्दा यस्तो अप्रिय घटना घट्यो, दुर्घटनामा पर्नुभयो, तपाईँका सपना धेरै थियो र छोराछोरी, आफ्नो जीवनसाथी, एक्कासी सपना यसरी दैवले चुड्दाखेरि सिसा जस्तै टुक्रिँदाखेरि कस्तो हुँदो रहेछ मान्छेको जिन्दगीमा?
थियो हजुर। अब
नसोचेको पनि त हुँदो रहेछ। के सोच्नुभयो तपाईँले?
के गर्नु हजुर, अब यस्तो होला पनि मैले सोचेको थिइनँ। अब यस्तो हुँदो रहेछ, हुन्न भन्ने कुराहरू हुँदो रहेछ। म अब मिस्त्री काममा हिँड्थेँ, जस्तो पनि काम गर्थेँ, मैले परिवार पालेकै थिएँ, आफू पनि पालिएको थिएँ। अब अहिले मेरो यो ज्यान यस्तो भयो, न घर छ न बास छ न खाने कास छ। अहिले यस्तो स्थिति भएर हिँड्न परेको छ। त्यसै कारणबाट म यसो इष्टमित्रहरूसँग चाहिँ नि केही होला कि हात हाल्न पाएदेखि भोलि पानी खान, भात हजुर, खाना खान, कपडा लगाउन हजुर, खाना खान बाँच्न यो भएर म चाहिँ नि एउटा सम्म हात हाल्न पाएँ केही हुन्थ्यो कि भन्ने मेरो आशा हो।
सजिलो हुन्थ्यो कि आफै खान सकिन्थ्यो कि अर्काको सहारामा बाँच्नु परेको छ। एकैछिन क्यामेरा, म आमासँग कुराकानी गर्न चाहन्छु, क्यामेरा फोकस गरिदिनु होला। आमा, आफ्नो जीवनसाथीको यो अवस्था हुँदाखेरि कस्तो लाग्दैछ? हुन त एक खालको पीडा, एक खालको दुःख वेदना त जसलाई पर्यो उसैलाई हो, त के महसुस गर्नुभयो?
दुःख त कति लाउँछ लाउँछ बाबु। अब अर्काले कमाएर दिएको र आफ्नो श्रीमानले कमाएर दिएको धेरै फरक हुन्छ होइन। अब छोराहरूले मन लगाए दिन्छन्, मन लगाए नलाए दिन्नन्। तिनी डाँडै काटेर बसिदिए पनि कहाँ गौ ल आइज भने थर्काएर पनि आउँदैनन्। बुढी बिहा गरेछन्, छोराछोरी पाछन् होइन।
हजुर।
अनि यसो कमायो खान्छन्, मर्म बुझ्दिनन्। त्यो हुनाले बाबु दुःख त मलाई कति लाग्छ, कति बुढोभन्दा पहिला म मर्न पाए हुने भन्ने लाग्छ मलाई त। यो आँखाले नदेखेपछि जे हुन्थ्यो हुन्थ्यो के। अब जिउँदो लास बटुलेर मैले बस्नुपर्छ। पहिला पनि हामी बुढाबुढी दुईवटा नाति नातिना छन् क्या, छोरीका छोराछोरी छन् दुईवटा, ठुलीका, बाउ कहाँ भागो कहाँ, तिनलाई ती टुरा बटुलेर बसेको छु। अनि बस्दाखेरि फेरि तिनको पिर पनि लाउँछ। अनि कि त्यो नाति जान्छ यसो बाउलाई लिएर कि म जाने हो। अनि त्यही हुनाले दुःख त कति लाउँछ लाउँछ बाबु, रोइ रोइ आँसु पनि कता छन् के छन् थाहा छैन। भोक लाउँदै भित्र पसे पनि तिर्खा लाउँदै आए पनि ल म पानी खान्छु भने यता खुवाइदिन पऱ्यो, चिया पकाए खुवाइदिन पऱ्यो, टोइलेट जान्छु भने अब झ्याम झ्याम पानी आछ, डाँड त कुनै दिन लाउँछ नि, लाउँदैन र उठेर जान पऱ्यो। म जान्न भन्न भएन। अब उसको मस्कत हुँदा र पाखुरो चल्दाखेरि अब बुढाले कमायो भन्ने खाने छाती ठोक्ने। अनि अहिले दुःख पर्दा मैले पनि रमी त हेरेँ त के हालत होला, किरा पर्ला जस्तो लाग्छ कि बाबु मलाई।
गाउँलेले उहाँ ठिकै हुँदा सकुशल हुँदा काम गर्दा त ठिकै छ, गाउँलेले वचन लाउने कुरा काट्ने त्यस्तो हुन्छ?
वचन र कुरा त भित्रभित्र कति काट्छन् बाबु, बालमा बसेका छौँ।
हजुर
अब तिनै छिमेकीले कुरा काट्दा हुन्, हामी जाँदा चुम्मा बस्छन्, कन्नपरी त कसै पनि कुरा छन् नि, कोहीले गर्छन् यति यति भन्छन्, कोहीले यो बुढीलाई कति दुःख होला, कस्तो दिन जन्मेको होला भन्छन्।
हजुर। त्यो भनिरहँदाखेरि तपाईँलाई?
त्यो मलाई देख्दा, मेरो दुःख देख्दा के त्यो हात भइदियो भने कति साह्रो पाउँदियो त्यो बुढीले भन्छन्।
हजुर
अब भने भनेर उनका मुता लाएर पनि भएन, आफ्नो दुःख र पिर आफैसितै छ। भोक लाग्ने दिन यति खान्छु, भोक नलाग्ने दिन भोक लाग्दैन। मलाई एक दिन बेसरी पिर लाउँछ, भोलिपल्ट फेरि के गर्नु त, मेरो तकदिरै यस्तो रहेछ, मेरो दिदीबहिनीहरू कस्तो कस्तो बनाएर खान्छन्, म यस्तो गरेर खानु पर्ने भन्ने लाग्छ कि बाबु मलाई। के गर्ने, आफ्नो कर्म फल त होला। अनि त्यो दिन भात खान आउनुभयो 12 बजे, भात खान पऱ्यो भने मैले हालेर खाए हुन्छ, म लुगा धुन लगाइछु भने। अनि त्यहाँबाट बिहान पनि दुईवटा जाऊँ न भने काममा म जान्थेँ क्या। त्यो दिन गइनँ बाबु, हामी दुईवटै जोखमी हुँदो रहेछौँ। त्यो दिन म गइनँ, भात खाएर अनि यसरी टिन लगाएको देखेँ थिएँ मैले एकपटक यसरी 12 बजे। अनि त्यहाँबाट त भक्लाङ्गै पुतुत्त धुवा पुत्तिएर त्यो गनायो क्या यो लुगाहरू पनि बाउको तारा तार थियो।
हजुर, पुरै जलेको गहना। हजुर
बालमै बसेको हामी, बालमा बस्दा तारा तार त्यो घर बनाउन लागेका। अनि यो हात त यति यति डढेको, यति यति यहाँबाट यताबाट यताबाट भक्लाङ्गै यताको मासु यतै, यताको मासु यतै, रगत बग्यो।
हजुर,
अनि मेरो छोरी, ठुली छोरीको नन्ना लिएर मैले हेर्न गएँ त्यो कुर्दै, कोही सरेनन् त्यो वरिपरि के बाबु।
कोही
बालमा बसेको भन्ने कुरो धेरै फरक हुँदो रहेछ हेर्नु। हेरेँ, लाइन लाएर हेरेका छन्, अब बत्तीमा झोडिन्छ भन्ने डर त लाग्यो होला लाउन त, मेरो मनले त्यो सोच्यो के। अनि त्यहाँबाट हेरे छन्, यसरी तल जान्छौँ खोज्न, देखिन्न, घर जम्मै घुम्छौँ, दुई तले हो, यो भरङ छ नि, अब हामी आयौँ नि, यसको यो टिनाको माथि अड्किनु भयो रहेछ उहाँ त। अनि यो चिच्चाको सुन्छौँ, रगत खलखली गएको छ। अनि ए लौ नि अब मेरो त हालत छैन, अब के गर्ने हो मैले भन्यौँ। ती टुरा नाति नातिना स्कुल गएका थिए। अनि बाउलाई चिच्चाम्नी र फोराम्नीहरू त जम्मै आएर दुईवटा छोरा मान्छे लिएर एउटा मेरो छोरीको नन्नाले अनि मैले बाउलाई घिसारेर यहाँ त्यो एमएसमा बोलाएर हस्पिटल घोडाइ लग्यो।
हस्पिटलसम्म। हजुर,
घोडाइ लाँदाखेरि मेरा यो दुईवटा लुङ्गी जम्मै फालेको के डस्टबिन, यो रगतले रुझेर, रगत बगेर।
रगतले। हजुर
अनि त्यसो गरियो, दिन त्यहाँ राखिदिएर टालाले बाँधेर नेपालगञ्ज पठाइदिए। अनि नेपालगञ्ज पठाएपछि 5 दिन 6 दिनसम्म उहीँ राखिदियो। त्यहाँ त के हेर्छन्, यसरी मलम लगाइदिने अनि झुम्राले बाँधिदिने, त्यो सेतो झुम्राले यत्रो ठुलो घाउलाई।
हजुर
उही दिन सक्दिनँ ल फलान त्यहाँ लैजा भने हामी यहीँ आउँथ्यौँ। अनि पछि 6 दिन त ल काठमाडौँ लैजाऊ कि इन्डिया लैजाऊ तिम्रो बिरामी, तिम्रो बुढाको हात ठिक हुन्न भने। अनि त्यसो भनेपछि अनि त्यहाँबाट हाउजातमा मेरो माइलो छोराले लिएर आयो किर्तिपुरमा।
हजुर।
अनि त्यहाँ ल्याएपछि यति यति दबाई दिन्छन् बाबु, दबाई लगाएको छ, ल्याएका छन्, गर्दा गर्दा त दबाई त कति हो कति हो क्या। अनि त्यहाँ साथमा पैसा थिएन।
साथमा पैसा सीमित थियो होला।
अनि कता कताबाट जुटाएर के के गरियो के गरियो थाहा भएन के। अनि पोखरा एउटा टुक्रो थियो, त्यो टुक्रो धेरै पनि परेन, त्यस्तै 7-8 लाख पर्यो। त्यो टुक्राको पैसा ल्याएर बाबुलाई उपचार गरियो, ऋण पनि खोजियो, गर्दा पनि अझै त्यत्रो पैसा लागेको यति बचाउँदाखेरि।
हजुर।
त्यतिखेर बरु केही भइदिएको भए म पनि मेरो स्वरले बाटो पाउँदा हुन्, छोराहरूले आफूले बाटो पाउँदा हुन् होइन। अब छोराहरू यता बोलाए उता जान्छन्, निसा खाने मान्छेले कुरा बुझ्दा रहन्छन्। हेर्नु बाबु, हामीले त अब सोध्छौँ नि, त्यो उनीहरूले हामीले झैँ सोधिदिन्नन्। त्यो हुनाले मलाई ठुलो पिर छ बाबु, अब भनेर त के भएछ र।
एकैछिन म उहाँ तपाईँहरूको छोरीसँग कुराकानी गर्छु। आफूलाई जन्म दिने बुवाको यो अवस्था छ, अरूका बुवा सकुशल छन्, काम गरिरहेका छन्, खुसियाली छ परिवारमा। यो भएन त तपाईँलाई कस्तो महसुस भइराखेको छ?
एकदम नमजा लाग्छ नि। सबैको बाबाहरूको त हात छ, अब काम गर्छन्, ल्याउँछन्, खान्छन्, अब आफ्नो त बाबाको हात पनि छैन, अर्काको भरोसामा बाँचिराख्नु भयो।
हजुर।
एकदम रुन मन लाग्छ, नमजा लाग्छ भित्रभित्र।
अनि उहाँको उपचारको लागि अथवा हात राख्न सकिन्छ कि आफ्नो बुवालाई दुइटै हातमा देख्न सकिन्छ कि भनेर तपाईँ बाहिर पनि जानुभयो?
हो गएको ओमन।
कुन ठाउँ जानुभएको थियो? ओमन जानुभयो। कसरी जानुभयो अनि के के भयो घटना त्यो अवधिमा भन्ने कुरा भनिदिनुहोस् न।
यहीँ म जाने बेला भन्दा नि अगाडि बाबा यहीँ किर्तिपुर हस्पिटलमै हुनुहुन्थ्यो।
उहाँ हस्पिटल हुनुहुन्थ्यो?
हस्पिटलमै हुनुहुन्थ्यो। म पनि बाबासँग गइरहेको थिएँ, आमा बाबासँग हस्पिटलमै बसेर आउँथेँ म।
हजुर।
अनि मैले आमासँग पनि सल्लाह गरेँ, म विदेश जान्छु, नेपाल बसेर अब बाबाको उपचार पनि हुन सक्दैन।
हजुर।
दिनमै अब 10,000 14,000 दबाईको बिल मात्रै आएको हुन्थ्यो त्यहाँ। मै पनि गएर लिन्थेँ औषधि, दिनकै कहिले 12,000 कहिले 15,000को औषधि ल्याइराख्न पर्थ्यो।
हजुर।
अनि त्यो देख्न सकिनँ म। अनि कतैबाट आइस्ता पनि थिएन पैसा, कसैले पनि दिन्थेन।
हजुर।
कोही कोही आउँथे, दिन्थे बाबालाई 2,000 3,000 दिएर जान्थे उनीहरूले। अनि मैले आमासँग भनेर मेरो पासपोर्ट यहीँ दिएर अनि म यो नेपाल दिल्ली हुँदै अनि गएँ। यहीँबाट ढाँटेर पनि पठाएँ, नेपालबाट भनेर उता दिल्लीबाटै पठाएँ उनीहरू पठाउने एजेन्टहरूले पनि।
हजुर।
अनि त्यति गर्दा पनि अब हात खुट्टा सधैँ नै छ, काम गर्छु। अब बाबालाई 2 वर्ष त हो, धेरै धेरै महँगो हात हाल्न नसके पनि 7-8 लाखको हात हाल्न त सकुला नि भनेर त्यही सोचाइले गएँ। 3 महिना काम पनि गरेँ म, साउको घरमा काम गरेँ। अनि काम गरेर बाहिर अब साउले अब सामानहरू लिने हिँड भनेर अनि बोलायो, अनि गएँ। जाँदाखेरि अनि बाटोमै एक्सिडेन्ट भयो। एक्सिडेन्ट भयो, मलाई पनि थाहा भएन कसरी एक्सिडेन्ट भयो, अनि मलाई थाहा भएन। पछि के अरे एक्सिडेन्ट भइसकेपछि साउ चाहिँ गाडीमै मऱ्यो, साउ रहेन।
हजुर।
अनि म चाहिँ ढोकाबाट बाहिर निक्लेर चौरमा पुगिरहेछु, मलाई पनि थाहा थिएन, होसमा पनि थिइनँ म त।
हजुर।
अनि पछि 4 घन्टासम्म, 4 घन्टापछि होसमा आउँदाखेरि अनि बल्ल सब जताततै खुनै खुन मात्रै थियो, दाँतबाट पनि खुन। अनि पछि पुलिसको एम्बुलेन्स आएर अनि हस्पिटल लगेर राख्यो। त्यसको 2 दिनपछि अनि बल्ल मलाई थाहा गर्यो कि तिम्रो बाबा त मऱ्यो, साउ छैन भन्यो। अनि झनै कति रोएँ रोएँ हस्पिटलमा, अब साथमा पनि कोही पनि थिएन, एक्लै
तपाईँ सँगै गाडीमा हुनुहुन्थ्यो? तपाईँहरू जाने बेलामा एक्सिडेन्ट भयो, गाडी ठोकियो कि के भएको थियो त्यति बेला, के भन्छन्?
सँगै गाडीमा। त्यति बेला म त सुतेको थिएँ।
हजुर।
अब विदेश हो, अब वहाँ त गाडीहरू त आइरहेको छ, अघि पछि अघि पछि गाडी त आउँछ। अब त्यस्तो होला भन्ने पनि थाहा पनि भएन। अब मनले त अब के के सोचेको थिएँ त्यही सपना बोकेर हिँडिरहेको। अब अनि अब साउले पनि भन्यो सुत अहिले घर आएन भन्यो। 2 निद्रा सुतेँ, सुतेर पनि उठेँ, फेरि सोधेँ। अब त्यहाँबाट 4 बजे हिँडेको, बेलुका ठ्याक्कै 9 बजे एक्सिडेन्टमा पऱ्यो।
हजुर।
अनि पछि त्यहीँको ओमानी अब उसले हानिदियो भन्ने हल्ला भयो।
हजुर।
अनि उसलाई पनि अहिले जेलमा राखेछ भन्दै थियो, 3 वर्षसम्म जेलमा राखेर फाँसी दिने भन्ने त्यस्तो कुराहरू भइराखेको थियो। त्यहीँ मेरै बाबाको बहिनीहरूले भनेको थियो, मैले त देखिनँ।
हजुर।
अनि त्यति गरेर तिनवटा हस्पिटल बसेँ। तिनवटा हस्पिटल बस्दाखेरि अनि जाने बित्तिकै यो खुट्टाको अपरेसन गरिदियो गएको 2 दिनपछि।
हजुर।
अनि दाँतको पनि अपरेसन गरिदियो। अनि फेरि ठुलो हस्पिटल लगेर राख्यो, 12 दिनसम्म राखेर त्यसपछि कम्मरको अपरेसन गर्यो। कम्मरको अपरेसन गरेपछि अनि सुर हस्पिटल भन्ने ठाउँमा लग्यो। त्यो दुईवटा हस्पिटल लग्यो। त्यहाँ मैले कसैको सुसार केही पनि पाइनँ। मैले नेपाली त आउँथे, अलिअलि आउँथे, यसो हेर्थे जान्थे।
हजुर।
रातिमा कुर्ने मान्छे चाहिने मलाई त अब कोही पनि भएनन्।
कोही नहुने भयो त्यहाँ,
अब कोही भन्दा पनि कि कोही पनि भएन कि त्यहाँ सिस्टर्नीहरू पनि अब आफ्नो भन्ने कोही पनि भएन।
आफ्नो भन्ने भएन।
अब त्यो केरलाको अब सिस्टर्नीहरू थियो, इन्डियनहरू, उनीहरूसँग पानी माग्थे, कहिले लिएर दिन्थे, कहिले उनीहरूलाई पनि अब एकदमै अरू अरू बिरामीहरू हेर्न पर्ने हुन्थ्यो। राति अब बमेटा अब सबै कपडैभरि आफ्नै कपडैभरि त्यही लिएर सुत्न पर्ने।
हजुर।
हर अब यता नफर्कने उता पनि नफर्कने, सिधाको सिधै सुतेको सुतै, खाना पनि अरूले खुवाइदिन पर्थ्यो घरको।
बुवालाई सन्चो बनाउँछु भनेर जानुभयो, त्यो अवस्था भयो, आफै आफै एक्सिडेन्टमा पर्नुभयो।
त्यस्तो भयो।
पैसा कमाएर ल्याउने सपना त टाढैको कुरा रह्यो त्यति बेला।
अनि पछि त्यो कम्मरको अपरेसन गरेपछि त्यति बेला नि हर त चल्ने थिएन, अलिअलि यसो खानाहरू खान थालेको थिएँ।
हजुर।
अनि ठ्याक्कै सुर हस्पिटल भन्ने ठाउँमा लग्यो। अनि त्यहाँ लगेपछि अनि एउटा नेपाली केटी नै थियो। अनि ऊ मैले त अरबी नै हो कि भन्ने सोचेको थिएँ। अनि उसले नाम सोध्यो, मेरो नाम के हो भने कल्पना भने, नेपाली हो।
हजुर।
अनि नेपाली हो भनेपछि अनि उसले उहाँलाई बोलायो। बोलाएपछि अनि त्यो दिनदेखिबाट अनि उहाँले हेर्नुभयो मलाई, कोही कसैले हेरेन। अनि त्यहाँपछि त
अहिले रडमा तपाईँ हिँडिरहनु भएको छ, त्यो थोरै देखाउन मिल्छ भने खुट्टाको यो पुरै यो घेरा नै देखिन्छ, एउटा खुट्टामा मात्रै हो?
रडकै भरमा हिँडिरहेको छु।
यहाँ
यसमा अनि यसमा भन्दा बढी
हजुर।
कम्मर हुन्छ
अब उहाँको कम्मरको साइडमा पनि यस्तै
यसमा।
यस्तो
समस्या छ। अब एकैछिन बुवातिर फर्किएँ म। तपाईँलाई बचाउँछु भनेर तपाईँले आफै खाए हुन्थ्यो नि, हाम्रो बाबाले पनि अरूले जस्तै भनेर तपाईँलाई माया गरेर आफ्नो छोरीले पाल्नका लागि छोरै चाहिन्छ भन्ने होइन, छोरी पनि बाहिर जानुभयो नेपाल छाडेर, फेरि छोरीको त्यो हालत भयो।
हजुर।
छोरीलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब त्यो बेलामा लौ म यसरी जान्छु बाबा, तपाईँ चिन्ता नगर्नु, गएर केही कमाउँछु,
सर्को
हजुर।
केही कमाएर सके हात हालौँला, तपाईँलाई हात नहाली पनि अब तपाईँको हातै दुईवटा हात नभएपछि त मुस्किलै हुन्छ, आमा सन्चो बिसन्चो कोही दिन कस्तै कोही दिन कस्तो हुन्छ, म गएर एक सय कमाउन सक्यो भने हात हाल्ने काम गरौँला नि बाबा भनेर भनेको। मैले अब हुन्छ त भन्नै पऱ्यो। म किर्तिपुरमै थिएँ, छोरी म उहीँ किर्तिपुरमै हुँदा गयो कि गएपछि म यहाँबाट डिस्चार्ज भएर निक्लेर घरमा गएँ।
हजुर।
घरमा गएको 12-15 दिनमा छोरीको चिठी अथवा कोही फोन आउला भन्ने बेलामा फेरि त्यस्तो नराम्रो खबर आयो।
नराम्रो खबर। हजुर।
आएपछि
असरमा आयो खबर हामीलाई।
अब के गर्ने, सबै सपना जति भत्कियो। अब जिन्दगी केही छैन, मर्ने कि बाँच्ने हो थाहा छैन भनेको थिएँ। तर कसो बाबु भेट हुनुभएको छ यहाँ भाइ,
आइजा त मिल्नु भएछ र देखियो काखामा आयो,
हजुर।
हाम्रै इष्टमित्र हुनुहुन्छ, उहाँले चाहिँ नि काखमा पठाइदिनु भयो।
नत्र बाकसमा बन्द भएर हामी मान्छे।
हजुर।
अब ऊ पनि अपाङ्ग, म नि अपाङ्ग, अब के गर्ने, अब छोरीले बाबुको सपना देखेर जाने, अब त्यो सपना पनि रहेन।
उपचारको लागि अब तपाईँको अरू शरीरभरि पनि समस्या छ, हात दुईटा हात त छैन नै।
कति
अब डाक्टरहरूले के भन्छन्, यति लायो भए खर्च भयो भने चाहिँ तपाईँको हात राख्न सकिन्छ अथवा पुरै तपाईँ निको हुन सक्नुहुन्छ। अहिले पनि तपाईँ दबाई त खाइरहनु भएको छ नि, यदि के भन्छन् डाक्टरहरूले, कति जति खर्च लाग्छ भन्छन्?
खाइरहेको छु मैले दबाई। अब डाक्टरले हेरौँला, तपाईँको हात पाइन्छ, हात हाल्न मिल्छ, हेरौँला भन्छन्, तर यति उतिको कुरा गर्दैनन्। किर्तिपुरमा नि भन्नुभएको एकजना डाक्टरले, हात हाल्ने हो भने हजुरले चाहिँ नि सम्पर्क गर्नु, हात मिल्छ
हजुर। हजुर भन्नुभयो, तर यति नै लाग्छ भनेर चाहिँ भन्नु भएन।
भन्नुभयो, भन्नु भएन।
धेरै नै लाग्छ भन्दो रहेछन् के अरे।
अब चल्ने तपाईँले काम गर्न सक्ने हो भने महँगै पर्छ, ठिक छ, अब यसो गिलास पकडानी कपडा सपडा लगाउने हो भने ठिकै ठिकैमा उति महँगो पर्दैन भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर। गरिरहनु भएको थियो, खाइरहनु भएको थियो। एक्कासी अब दुवै हात गुमाइसके पछाडि त्यो अगाडिको त्यो सम्झना र पछाडि आफ्नो यो अवस्था देख्दाखेरि कस्तो लाग्दो रहेछ?
के गर्ने हजुर,
एक्लै रुनुहुन्थ्यो
मेरो त केही थिएन, तर यतिखेर पीडा जस्तै भए पनि अलिकति खप्नै पर्ने रहेछ,
राति त्यो हात सम्झेर होला कि पहिला पहिला त यसरी झर्साने अनि हात गर्ने
हजुर,
सहेरै बस्नुपर्ने रहेछ। मरेर गयो त अब गइगयो, सकियो, तर सास रहे पनि जति दुःख र पीडा भयो भने अलिक सहनै पर्ने रहेछ।
दर्शकहरूलाई उहाँको हात र पेटको अघिको घाउ पनि यस्तो छ अवस्था, तपाईँ घाउ नै छ,
पुरा गाउँछ
यो हात पनि दुवै हात यहाँबाट योसम्म चलाउन मिल्छ, राख्न चाहिँ सजिलै मिल्छ भनेको छ डाक्टरले होइन? दुवै हात
हजुर। यो अब अलिक छोटो भए नमिल्ने,
माथि गर्न मिल्छ,
यसो गर्ने के
यस्तो छ।
कति माथि।
पहिला पहिला
ल ठिक। अब यस्तो अवस्था तपाईँको देखेर देश विदेशबाट यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूले सहयोग गर्न पाए हुन्थ्यो, हाम्रै बुवा जस्तै त हो नि, हाम्रो आमा जस्तै हो, हाम्रो बहिनी दिदी जस्तै हो भनेर तपाईँहरूलाई, तपाईँको परिवारलाई सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ?
कसरी सहयोग गर्ने भनौँ, अब मेरो भन्दा पनि अब बाबाको दुईवटा हात
उहाँको सम्पर्क नम्बर केही छ त्यस्तो?
छ, नम्बर छ, उहाँले दिनुहुन्छ। अब मेरो भन्दा पनि बाबाको दुईवटा हात दर्शकहरूले हालिदिएको त्यो हेर्न चाहन्छु म, त्यति नै हो।
हजुर, उहाँको हात हालेको हेर्न चाहनुहुन्छ, तपाईँको सपना त्यति मात्रै छ। तपाईँले आफैले हात राखिदिने सपना चाहिँ आफू एक्सिडेन्टमा परेको कारण अधुरो रह्यो।
मेरो त अब केही भन्ने बाटै छैन। मैले त अब बाबालाई म आफै काम गर्नै सक्दिनँ, मै अपाङ्ग भएर बसेको छु, अब म त के भन्नु।
हामी उहाँहरूको खाता नम्बर र सम्पर्क नम्बर उपलब्ध गराउनेछौँ पछि डिस्क्रिप्सनमा अथवा हाम्रो त्यो भिडियोको तलपट्टि पनि हामी दिनेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ बुवा हेर्नेहरूलाई, देश विदेशमा नेपालीहरू हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ।
मैले जति पनि यति भाइबन्धुहरू, जति दर्शक छन्, नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, अब यस्ता घटनाहरू त हाम्रो नेपालमा अथवा बाहिरी देशमा सबैको भएको छ, भएर पनि उपचार हाम्रो जनताहरूले हेरेकै छन्, गरेकै छन्, गरिराख्नु भएको छ।
हजुर हजुर
कतिपयले सहयोग पनि पाइराख्नु भएको छ, दुःख पीडा पर्नेलाई हेरिराख्नु भएको छ, मिडियाले पनि हेर्नुभएको छ। र मलाई यही चाहन्छु, यति मैले हात जोड्छु, मैले हात हाल्ने मेरो धेरै रहर छ।
अब म पानी आउँदा म कहिले दुख पिर हुम्ला नसकौँला, एक नासी त ज्यान हुन्न, नसक्दाखेरि अब त्यो टोइलेट कसले लगाइदिने, खुवाइदिने कसले हो?
हजुर
त्यही हातसम्म यताउता गरेर सहयोगले राखिदिनु भयो भने विदेश हुने छोराछोरी नै भनौँ मेरो लागि त छोराछोरीले, नेपालका छोराछोरीले त्यही सहयोग गरिदिनेमा आशा छ। म पनि धन्यवाद छ।
त्यही भन्न चाहन्छु।
बालमा बस्नु छ। अब लो यो दिन आइज, रड निकाल्न आइज भन्ने भने के लिएर जाने हो, कसो गर्ने हो? जग्गा भए त बेचेर जाम्ला त नि, यति छ जे होला होला भन्दा पनि त्यही जग्गा पनि बातिरै लायो। बालमा बसेछौँ बाबु हामी नारायणपुरमा, दाङमा।
हजुर
तपाईँहरू आउन सक्नु पनि हुन्छ।
हजुर
देख्न त्यहाँ सक्नुहुन्छ।
दुःख बेसरी छ बाबु।
भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँको मनमा पनि एकदम दुःखको भाव जागेर आयो होला मलाई लाग्छ। तपाईँको आफ्नो घरमा भएको बुवालाई सम्झनु भयो, आफ्नो आमालाई सम्झनु भयो र बहिनीलाई सम्झनु भयो भने तपाईँको पनि आँखा रसाउनेछ, मुटु पग्लिएर मन पग्लिएर आउनेछ। एक नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य, जिम्मेवारी र दायित्व अन्तर्गत पर्छ। आफू सक्दो सहयोग जुन ठाउँबाट हेर्दै हुनुहुन्छ गर्नुहोला र सक्नुहुन्न सहयोग गर्न भने यो भिडियोलाई धेरै नेपालीको माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला, यो भन्न चाहन्छु। र यो अवस्था देखिसकेपछि केही नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, केही त्यो सहयोग रकम लिएर हाम्रो डेली अनलाइनको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हामीसँग, उहाँलाई पनि फ्रेममा म निम्ताउँछु। रविन्द्रजी, रविन्द्र थापा हुनुहुन्छ, अगाडि आइदिनु होला। त्यो रकम कहाँबाट कसरी उहाँहरूको लागि पठाउनु भएको छ भन्ने विषयमा थोरै बोलेर हस्तान्तरण गर्न सक्नुहुन्छ।
मलाई चाहिँ यहाँ पहिला यहाँ साथीहरूले दिनुभएको थियो धेरै रकमहरू होइन, यस्तै दुखी पीडितलाई तपाईँले सक्दो रकम हस्तान्तर गर्नुहोला भनेर दिनुभएको थियो।
हजुर हजुर
र एकजना मेरो मित्र पनि हुनुहुन्छ आयन श्रेष्ठज्यू, उहाँ नेवा ग्रुप चलाउनुहुन्छ, उहाँले नेवा ग्रुपको सञ्चालक पनि हो।
हजुर
उहाँले रविन्द्र दाई तपाईँलाई म यति पैसा दिएको छु, तपाईँलाई जसलाई मन लाग्छ उहाँहरूलाई दिनुहोला र म पनि यो उहाँले यहाँभन्दा पहिला धेरैलाई सहयोग गरिसक्नुभएको छ, जस्तै अनाथालयमा स्टेसनरी बाँड्ने, झोलाहरू वितरण गर्ने उहाँको संस्था नेवा ग्रुपले गरिरहेको छ र उहाँले पनि आज मलाई यो रकम दिनुहोला भनेर भन्नुभएको थियो र म त्यही अनुसारले मेरो पनि यहाँ अहिले यो सिचुएसन मिल्यो, त्यसअनुसार मैले पनि उहाँलाई यो रकम दिन पाएँ भने मलाई नि केही राम्रो हुनेछ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
मलाई विश्वास गरेर यो रकम तपाईँले मबाट दिन भन्नुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो नेवा ग्रुप धेरै राम्रो होस् भन्न पनि चाहन्छु।
हजुर हजुर भन्न चाहनुहुन्छ, हस्तान्तरण।
हस्, तपाईँलाई यो रकम तपाईँलाई यति रकमले केही पनि हुँदैन, तर यो रकमले धेरै काम हुनेछ तपाईँहरूको लागि। काठमाडौँ आउनुभएको छ दाङबाट, यो रकम तपाईँलाई केही नभए पनि भाडा मात्रै सम्झिनु भयो भने तपाईँको लागि हामी धेरै आभारी हुनेछौँ।
हजुर
अरू सरबाटै हुनेछ कुराकानी। हस्, धन्यवाद।
हुन्छ, यो सहयोग रकम पठाउने सम्पूर्णलाई धन्यवाद र रविन्द्र थापाजीलाई पनि विशेष धन्यवाद। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।